Hello guys, welcome to my new vlog. आज चाहिँ म चाहिँ विशेष गरी आज विक्रम बाबा जाँदैछु। प्रत्येक साल लाग्छ होइन, यो चाहिँ भरतपुरबाट पनि एकदमै लगभग 20-22 किलोमिटर होला लगभग होइन। त्यो प्रत्येक साल लाग्छ त्यो विक्रम बाबा होइन। त्यहाँ चाहिँ मान्छेको भिडभाड पनि अति नै हुन्छ, एकदमै फेमस भइसकेको छ अहिले चितवनमा चाहिँ यो विक्रम बाबा। नेपालभरि नै भनौँ न, धेरै ठाउँबाट आउँछ, टाढाटाढाबाट भनौँ न तीर्थयात्रीहरू आउँछन् होइन। ल गाइस, म जाँदैछु। ओके गाइज, म चाहिँ फेरि विक्रम बाबा आइसकेको छु होइन। यहाँ भिडभाड छ, देख्न सक्नुहुन्छ। यो सबै पार्किङ एरिया हो, गाडीहरू बाइकहरू यो साइडतिर राख्छ। हामी चाहिँ यहाँबाट अलिकति यसो मोडेर हामी चाहिँ पार्किङतर्फ जाँदैछौँ। ल गाइज, हामीले चाहिँ अब मोटरसाइकल चाहिँ राखिसक्यो, अब यहाँ जाँदैछौँ मन्दिरतर्फ। कस्तो दामी देखिन्छ कि तिर चाहिँ घुमिरहेको छौँ होइन। आउने भने प्लानै थिएन, अचानक आएको छौँ गाइज हामी चाहिँ होइन। भगवान् ठाउँमा जान्छु भन्नै पर्दैन, अटोमेटिक भगवान्ले बोलाउने रहेछ। आज फेरि लास्टै भिड रहेछ होइन, 15 गतेबाट सुरु भएको रहेछ। आज भनेपछि कति गते है?
आज 25 गते आज।
24, 25, 10 दिन भइसकेछ है, 10 दिन भइसकेछ गाइज होइन। यहाँ चाहिँ अब मेला लाग्यो, त्यही पनि उत्तिकै मान्छे छ। यो विक्रम बाबा चाहिँ एकदमै फेमस रहेछ कि। म त 4-5 चोटि आइसकेँ, तर आउँछु भने सोचेको थिएँ। योभन्दा अगाडि वर्ष पनि आयो नि दाइ, म ठ्याक्कै एक वर्षको भिडभाड चाहिँ बवाल छ नि त यता। फाइनली हामी चाहिँ कसरा पुल आइसकेको छ गाइज होइन। यहाँ चाहिँ पहिला पहिला बिच बिच बाटोमा पनि खुब हिँड्थ्यो, अहिले चाहिँ अलिकति व्यवस्थित गरेछ। गार्डहरू पनि सेक्युरिटीहरू टन्नै रहेछ। यसपालि चाहिँ गार्डहरू व्यवस्थित रहेछ होइन। न त बिच यो पुलभरि बाटैभरि हुन्थ्यो नि त मान्छे, अहिले त छेउछेउबाट हिँडेको गाइज होइन। यो आफ्नो साइडमा हिँडेको गाडी मात्रै हिँड्छ नि त होइन। फाइनली हामी चाहिँ यहाँ मन्दिर आइसकेका छौँ होइन। सब बिहान बिहान आएर पनि फर्किने बेला भएर चाहिँ हामी चाहिँ खाली पनि पऱ्यो हो। फाइनली मान्छेहरू चाहिँ धेरै कम भइसकेको छ दाइ, बिहान धेरै आउनु रहेछ, अहिले चाहिँ धेरै मान्छे कम, तर ठिकै भयो, नत्र प्याक हुन्थ्यो। खासै मान्छे त रहन्छ। अस्ति नै हामी उतापट्टि गएर पूजा गरेको थियौँ।
कहाँबाट सुन्नु?
आउन ओहो सर नमस्कार, कहाँ
नमस्ते नमस्ते।
हाम्रो लक्ष्मण सरको आँखा चाहिँ तेज रहेछ नि त, अनि टाढाबाट पनि चिनिदिएको भनेपछि शुभचिन्तक रहेछ मेरो हाम्रो सर चाहिँ। नमस्कार नमस्कार नमस्कार, के छ भति? ठिक छ नि? होइन त, अब हामी त अलिक ढिलो आयो नि त, बिहान अलि भिड हुन्थ्यो। फाइनली हामी चाहिँ हात खुट्टा धोइसकेका छौँ होइन। अब टिका लाउँ, विक्रम बाबाको आशीर्वाद थापौँ होइन। कता उताबाट होइन? ल जाउँ, यस्तो गरौँ, हात खुट्टा धोएर ऊ यहाँनिर एकछिन छ, उताबाट छिरौँ।
खास यसरी घुम्ने होइन र हामी भाइ, यसरी घुमेर
यो मेन चाहिँ विक्रम बाबा भनेको होइन। कता यताबाट जाने? यहाँ यताबाट जाउँ। कति ठाउँमा टिका ला? उता एक ठाउँमा मात्रै टिका लाउने?
एकपट्टि चाहिँ एक चामल छ अनि एकपट्टि।
ल ल हुन्छ तपाईँ। फाइनली हामीले चाहिँ टिका लगाइसकेका छौँ, विक्रम बाबाको आशीर्वाद थापिसकेका छौँ होइन। अब चाहिँ हामी चाहिँ लाग्ने कुरो हुन्छ, धेरै बेर किन घुम्ने। अब यहाँ आशीर्वाद थापिसकेपछि टिका सिका लगाइसकेपछि अब हामी हल्का जान्छौँ। त्यहाँ लक्ष्मण दाईलाई पनि भेटौँ एकछिन। हामी चाहिँ यो भित्र प्रवेश हुँदैछौँ, 50 रुपियाँ टिकट काटिसकेका छौँ होइन।
यहाँ चाहिँ हेर्नु परेवा टन्नै छ, यो सबै चराको हो कि रुखैभरि परेवा
गोहीहरू हेरिन्छ, यहाँभित्र अजिङ्गर के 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 छ त्यहाँभित्र हेर्न जाँदैछौँ गाइज हामी चाहिँ।
धेरै रहेछ त यहाँ परेवा।
हामी चाहिँ क्रोकोडाइल हेर्न आएको छौँ होइन। खतरा खतरा गोही होला नि यहाँ दाइ। अस्ति नै आयो म यहाँ नि एकचोटि त।
दुई चारचोटि
कताबाट इन्ट्री मार्ने चाहिँ? ल जाउँ त हामी कताबाट जाने हो। यहाँ गोही मात्रै हो कि अरू पनि छ
उही कछुवा भन्दा एकछिन रेस्ट गरेर शीतल भएपछि
है? कस्तो दामी हुने है यहाँ।
शीतल लाग्यो त यार।
छारी भनेको छारी हो कि, यस्तो चाहिन्छ नि त रुख भनेको त। ओहो लक्ष्मण सर पनि पुरै भ्लग बनाउँदै हो कि भ्लग बनाउँदै। के के हेर्ने त यहाँ? गोही सोही हेरिन्छ नि होइन। ल खतरा गीत गाउने त यहाँ। यहाँ चाहिँ के छ त स्पेसल? हामी चाहिँ गइँ हेर्छु गाइज होइन। के छ बाबु यहाँ? आमा विश्वको सानो सानो गइँ रहेछ त यहाँ त।
सानो हुन सक्दैन।
के गइँ हो त्यो? के गइँ भन्छ र सर यसलाई?
यसलाई त्यो हरियाल
ढडियाल कम रहेछ सर यार, यहाँनिर हेर्नु नि यार।
अन्डाबाट निस्केर यी बच्चाहरूलाई ठन्डा गर्न राखेको छ होइन त?
अँ ठन्डा राखेको छ
हो, यो अन्डाबाट निस्केर यो बच्चाहरूलाई ठन्डा गर्न राखेको हो यो।
स्विमिङ खेल्न।
ठन्डा राखेको यी
बा यो त कत्रो ठुलो अरे ढडियाल गइँ यार।
त्यसले खाँदैन नि
गइँ हो र?
हामीलाई त पहिला पहिल्यै थाहा छ, हेरिसक्यौँ त पहिल्यै।
गइँ हेरिस् तैँले? ल ठिक छ ल। मजाले हामी चाहिँ अहिले आनन्द रेस्ट गरिरहेको छौँ होइन। के हो त्यो? ओ लक्ष्मण सर, ल गाइस हामीले चाहिँ भालु देखिरहेको छौँ होइन। कहाँ जङ्गलमा पाले हुन्छ यो? ऊ होइन यहाँ होइन, अहिले यहाँ मान्छे धेरै मात्रै भएर मात्रै नत्र यहाँ भालु आउँदो हेर्नु त हेरेको। आमामा के हो भाइ सब बा यार कत्रो ठुलो है।
त्यो त नजाम्ले
ऊ वहाँनिर इ गयो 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 ऊ हेरे हेरे फेरि हेरे। आज धेरै कुरो देखियो, भालु देखियो, गैँडा के अरे गैँसो देख्यो, गैँडा अब त्यो देखिहाल्यो।
देखियो, भालु देखियो।
म मेन कुरो ओरिजिनल भालु पो देखेको थियो यार।
पालेको
छाडा अहिले मान्छे धेरै चाहिँ भर हो त्यति नआएको एक्लै देख्दा एट्याक होइन है।
त्यो त आइहाल्थ्यो।
भयो कत्रो यार, लाइभमा पहिलोचोटि देखाएँ मैले भालु चाहिँ।
म पनि पहिलोचोटि
गाइज होइन यहाँ जङ्गलको त्यो,
खेला देखाएको बेला देखेन ए
तर यो विक्रम बाबा आइकन चाहिँ फर्स्टचोटि हो। अरू ठाउँमा पनि कहाँ देख्नु र, मेन त यहाँ जङ्गल यत्रो ठुलो खतराको होइन। यहाँ चाहिँ ब्यारेकहरू पनि छ।
भालु पनि त्यत्रो सिटमिटी कहाँ देख्नु,
कहाँ यो त भाग्यमानी हो नि हामी त आज। देख्न सक्नुहुन्छ यहाँ बाँदर, इङ्ग्लिसमा मङ्की, न्यु खोज्यो भने डङ्की। बा कस्तो हेर्ने यार। हामी चाहिँ यहाँ फर्किसकेका छौँ होइन। अलिक गर्मीले तेज हानिरहेको 2 बजिसकेका छौँ। बिहान चाहिँ लास्ट टाइम प्याक रहेछ, अहिले त पुरै खाली खाली भइसक्यो। यो पुलमा पनि प्याक थियो गाइज होइन। लक्ष्मण सर त पछाडि छुटिहाल्यो, बिस्तारै आउला नि होइन। हामी चाहिँ जाँदैछौँ। विक्रम बाबा भनेको चाहिँ यतै पुलपारी भइहाल्यो होइन। निकुञ्ज एरिया पनि त्यही हो। अब यहाँ चाहिँ हाम्रो गेटमा चाहिँ के लेखेको छ, निकुञ्ज भ्रमण गर्नुभएकोमा धन्यवाद, thank you for visit. अब यो चाहिँ हाम्रो कसेरा ब्यारेको गाइज होइन। मन्दिर पनि त्यतै हो विक्रम बाबा। अहिले त धेरै कम छ नि, पिच बनाउन बाँकी हो।
पिस खै एलाउड दिएको छैन, बनाउनै दिएको छैन।
किन
यो जङ्गल एरिया भएर यो जनावर बढी हिँड्छ नि त, त्यसलाई भनेर स्पिड गरेन।
के हुन्छ र? अँ ए अम्ब्रेला स्टेटको बात आएको छ होइन। अम्ब्रेला स्टेट ल यो चाहिँ अम्ब्रेला स्ट्रेट हो होइन। अम्ब्रेला स्ट्रेट घुम्छौँ अब एकछिन हामी, जाउँ। हजुर तिनवटा गाडी। ए यो त यता निक्लिन्छ घुम्न जानुला हो, पुरानै हो। के छ त ठिक छ नि? धेरै पछि घुमेँ त, पहिला पहिला हामी खुब घुम्थ्यौँ त के अरे त सिजीतिर, अनि के अरे यता डाँडाकालीका नगएको थाहा हुन्थेन है।
सबै ठाउँमा हामी हप्तामा दुई
तर एकताका त टाइम पास राम्रो भयो क्या, तर फेरि छुट्यो फेरि फेरि हुन्छ बिस्तारै।
हुन्छ म एक वर्ष हराएँ नि त
एक एक वर्ष तपाईँ कामले व्यस्त भयो। लक्ष्मण दाइ पुरै मधुर मुस्कान हाने कि किन हाँसे?
त्यहाँ नाचेको देखेको क्या, बुढाबुढी जम्मै नाचेछ।
ए अहिले टिकटकले खाइहाल्यो नि दुनियाँ पुरै। हजुर आउनु,
मजा रमाइलो, Happy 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 umbrella.
तपाईँ नाच्ने हो कि? Vikram Happy umbrella रे, ह्याप्पी न्यु इयर जस्तै ह्याप्पी अम्ब्रेला हो। यहाँबाट सुटिङ गरेको थियो नि, याद छ नि तपाईँलाई म्याक्टन कालुको? ओ निबन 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 कहाँ पानी हाल्नुपर्छ अब।
दमकल बोला, दमकल दमकल
यहाँ चाहिँ आग लागि भएको छ गाइज होइन, यहाँ देख्न सक्नुहुन्छ। यहाँ बेलैमा अझै यस्तो भनौँ कस्तो डेन्जर आगो लाग्यो कि यहाँ अलिक बेलैमा देखेर मान्छेले अलिअलि यहाँ गरेर मात्रै हो, नत्र त यहाँ बबाल अम्ब्रेला स्ट्रेटै जल्ने सम्भावना थियो गाइज होइन। जे होस् यहाँ अलिकति साम्य हुन लागिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँले। ल जाउँ दाइ। ल गाइज हामी चाहिँ बाघ हेर्ने हो यहाँ। अब के अरे 20,000 तालमा थुनाइराखेको बाघ, विश्वको ठुलो बाघ होइन। लाइभमा पहिलोचोटि अब भालु देखियो, आज फेरि बाघ हेर्दैछौँ
लाइफमै।
लाइफमै हो फेरि। लाइभ देखेको हात्ती गैँडा चाहिँ देखियो, भालु र यो बाघ चाहिँ आज लाइभमा पहिलोचोटि हेर्दैछु होइन।
ल गाइज हामी चाहिँ फाइनली होइन हिँड्दा हिँड्दा यो साइडसम्म त बार लगाइदिए, किनभने यहाँ चाहिँ अब त्यो अरू पनि बाघ भालुहरू आएर एट्याक हुन्छ भनेर वहीँ रोडदेखि नै सेफ्टी होइन।
त्यो अहिले बाहिर
अब यो हरियो हरियो घर यो देखिरहनु भएको त्यो चाहिँ अब यहाँ सबभन्दा डेन्जर बाघ राखेको छ होइन।
हामीले ठिक्कको स्पिडमा हिँड्नु पर्छ।
भोलि 10-12 जना खाइसकेको छ भन्ने कुरो आएको छ। धेरै नै आतङ्क गरेपछि चाहिँ यसलाई चाहिँ यो पछि बनाएको यो घर चाहिँ होइन, यो बाघ राख्नलाई यत्रो अग्लो छ। अब यो यतापट्टिको टावर रहेछ, दुईवटा टावर रहेछ, दुईवटा टावर माथि गएर चाहिँ हेर्न पर्ने रहेछ होइन। बाघ हेर्नलाई पनि टावर चढ्नु पर्ने भयो नि त, यहाँबाट चाहिँ देखिन्छ नि त। खोइ कता हो?
यता एउटा उता एउटा होला।
ए दुईवटा पो रहेछ।
खतरा
ओ भाइ यसले त मान्छे हान्यो भने।
खतरा।
आयो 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 गाइस, भाइ आयो, कत्रो ठुलो यार लाइभ। ऊ ऊ छोड्यो, त्यो त भित्रको भित्रै छ त्यो। जाउँ त जाउँ, ठुलियामाहरू आयो। ल जाउँ। फाइनली हामी चाहिँ यहाँ बाघ हेरेर आइसकेका छौँ होइन। यहाँ टुरिस्टहरू पनि भित्रै भित्रै छ कि रातै रातै अबिर लाएर आमामा यिनीहरू चाहिँ कहाँ विक्रम बाबा गएर आएको होला नि। हामी चाहिँ अब ट्याक्क लाएर फर्किँदैछौँ, अब गाउँतिर फर्किँदै 20,000 तालको बाटो हुँदै बाघ हेर्दै होइन। अब बाटो बाटोमा के के जनावर देख्छ हेर्दै जाने यार। ऊ होइन त्यो अर्को यो अर्को आमामा कति धेरै यार हरिण यहाँ त यार है, हेर त
कति हो बथाने?
एउटा बाघले एट्याक गर्यो भने त तर खतरा, यो पनि दौडिनलाई खतरा हुन्छ।
30-35वटा होला यहाँ त यार। हो जङ्गली पत्रो ला भित्र गइहाल्नु, अलि अगाडि जाउँ त।
आज ठिकै देखिरहेको
आज जनावरदेखि दिनु परेछ बँदेल यार, दुई तिनवटा छ क्या ठ्याक्कै, दुईवटा त देखाएको छ कालो कालो त्यहाँ।
खतरा छ।
अब यहाँबाट भित्र हेर्दा हेर्दा यहाँ हामी कहाँ जाँदैछौँ, 20,000 ताल तपाईँलाई म देखाउँछु। ताल दामी छ, मिठो छ पानी, वा घैँटोको है, खाम त मिठो हुन्छ। सार्नु त अझै मलाई प्यास लाग्यो।
20,000को ताल देख्यो भने मैले फेवा तालको याद आउँछ।
के अरे
20,000 ताल देखेपछि म फेवा तालको याद आउँछ।
फेवा ताल अरे, पुरै घैँटोको पानी खानुपर्छ गाइज होइन। खानुभयो तपाईँले?
हामी अहिले 20,000 तालमा आएका छौँ।
घैँटोको पानी खान चाहिँ मजा आउने रहेछ यार। पुरै पहिला पहिला यस्तो हो नि त, टिपिकल स्टाइलको घैँटोमा टक्क पानी होइन, नेचुरल पानी।
हिरोइन प्लस डाइरेक्टर पनि अब छिटै फिल्म आउँदैछन्।
लोकेसनको खोजिरहेको छौँ होइन,
Hero and director
location
hero and director mister Laxman Nepal and Dinesh Kumar.
त्यो तालमा जलपरी,
ल ल ताल यहाँ कस्तो दामी फुल फुलेर रहेछ नि त फेरि। ल यही हो गाइज, 20,000 ताल भनेको चाहिँ 20,000 होइन, हजार कि हजारी।
तालमा जलपरी छ भने यहाँ हाम्रो
ल फुल हेर्न कति राम्रो राम्रो त्यहाँ। यो चाहिँ सिङ्गडा फुल होइन, यो चाहिँ खान नि मिल्ने रहेछ।
फाल्न मिल्ने के राम्रो यार है,
सेम सिङ्गडा जस्तो छ कि यो चाहिँ, कि
फुल पनि कति राम्रो यार।
आकार सेम सिङ्गडा हुँदो रहेछ नि त्यसो त होइन। चारैतिर हरिया हरियाली छ, हरिया हरियाली छ।
कमलको बहिनी हो,
कमलको बहिनी,
के रे कमलको बहिनी,
कमलको बहिनी।
कमलको फुलमा
कमलको बहिनी सिङ्गडा। गाई जङ्गली बदल चल्यो। ओ भाइ साहब कत्रो ठुलो यार हेर्नु त दाइ, अघि नै उहाँ देखा भन्दा अलिक ठुलो रहेछ। त्यहाँ दुइटा थियो, यहाँ चाहिँ क्लियर देखियो नि त। हेर त यो
2000 रुपियाँ किलो।
बदलको 2000। वाह
ल त्यो धुलोले गर्दाखेरि तिनीहरू अड्के हेर्नु।
को त्यसको अनि त्यो दारा हुन्छ होइन यसको। ल गाई छैन यो
एकचोटि यसरी चलायो भने त
लाइफमा आज जङ्गली जनावहरूमा धेरै देखेर, भालु बाघ होइन, त्यसपछि यहाँ बँदेल हरिण एकैचोटि धेरै प्रकारको देखेँ। आज गैँडा आएर कोही सानो बाटो भएको गैँडा भेटे त मार्छ त हामीलाई।
भालु देखा थियो नि यसरी पुरै हो अहिले हो कि के हो भने।
त्यो भालुले पनि एट्याक गर्थ्यो क्या, त्यो मान्छे अलिक धेरै देखा भएर हो होइन। आमामा कत्रो ठुलो भालु यार, मलाई टाढाबाट खिचे भिडियोमा कति त गरे अब कतिकै क्लियर आउँछ। बाबालाई आज कति बजी आएको आज हामी? 10:30 है। आमामा 10:30 बजी आएको यार, 5 बजिसक्यो। विक्रम बाबा गएर यता उति घुम्दा घुम्दा कहिले 20,000 ताल भने, कहिले कहाँ बाघ हेर्न भने, कहिले कहाँ भने। ओके गाइज फाइनली होइन म चाहिँ यहाँ चाहिँ पर्सा आइसकेको छु, घर आइसकेको छु होइन विक्रम बाबाबाट। आज चाहिँ 10:30 बजी आएको, बल्ल बल्ल कति 5 7 लगभग 6 बजिसकेको छ। आज लङ टाइम चाहिँ यताउति होइन, अब विक्रम बाबा, त्यसपछि फेरि उता कसरा ब्यारेककोमा हिँड्यो त्यो गैँचो हेर्नलाई, त्यसपछि फेरि अलिकति अगाडि 20,000 तालबाट फेरि बाघ, दुईवटा बाघ त्यहाँ पनि हेर्न गइयो। त्यसपछि अब हेर्दा हेर्दा धेरै ठाउँमा गयो भने अब लाइभ अब त्यो जङ्गल सफारी भन्छ नि, हाम्रो चाहिँ बाइक सफारी थियो होइन, बाइकमा चाहिँ टक्क लाएर धेरै कुरा हरिण देखियो, त्यसपछि फेरि अब भालु देखियो होइन। भालु पछि फेरि हाम्रो फेरि यो के भन्छ जङ्गली त्यो सुँगुरहरू, बँदेलहरू त्यो देख्दा एकदमै रमाइलो भयो। यो भ्लगलाई चाहिँ कसरी हुन्छ तपाईँहरूले चाहिँ माया गरिदिनु, लाइक सेयर सब्सक्राइब गरिदिनु। Okay guys, bye.